मन्तव्य दिएको भरमा मात्रै परिवर्तन हुँदैन।
कसरी जाने होला त्यो राजाको जुन इच्छा या रोडम्याप भने?
होइन, तन्त्र खोजेको होइन, संस्था खोजेको। नरहे बास नबाजे बसुरी भने जस्तै धर्मनिरपेक्षतालाई नै संविधानबाट खारेज गरिनुपर्छ। पनि म चुनौती दिन्छु, यो सरकारले, गठबन्धन सरकारले, त्यसको प्रधानमन्त्री केपी ओलीले उच्च स्तरीय नागरिक छानबिन आयोग बनाएर देखाउन्। के को लागि राज संस्था चाहियो त्यसको अभियान गर्ने, किस्ता किस्ता गर्दै विदेशीलाई बुझाउने काम सुरु भएको छ। र नेपाल एउटा पूर्वीय सभ्यता र सनातनी संस्कृतिको मुलुक हो, तिनको प्रवर्धन गरिनुपर्छ। यिनीहरूबाट देशलाई मुक्त गर्नको निम्ति जनता जनसाधारण सडकमा आउनेछन्। उच्च स्तरीय नागरिक न्यायिक आयोग बनाएर त्यो घटनाको किन जाँच गर्दैन? मूल दोषी यो सरकार नै हो, जसले सिस्टम कस्तो राजाले कार्यान्वयन गर्ने होइन, निर्वाचित दलले नै कार्यान्वयन।
हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपीजी, स्वागत छ।
बहुत धन्यवाद।
सर्वप्रथम त नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना छ तपाईँलाई, तपाईँको परिवारलाई र नेकपा मालेलाई।
हजुर, बहुत धन्यवाद। हामीले पनि नेकपा मालेको तर्फबाट यो नयाँ वर्षको 2082 को शुभकामना सार्वजनिक गरेका छौँ कि पुरानो वर्ष, यो गएको वर्ष धेरै उथलपुथलबाट गुज्रे पनि यसले 82 नयाँ वर्ष चाहिँ एउटा परिवर्तनको वर्ष हुन सक्ने सम्भावनालाई को ढोका उघारेको छ। र यो 2082ले नेपाली जनतालाई जुन देशका राजनीतिक समस्याहरूको सही निकास दिन सकोस् भन्ने हाम्रो अपेक्षा छ र त्यस्तै काम गर्न नेपाली जनताले सकौँ भन्ने हाम्रो आशा पनि छ। हामी यही व्यक्त गर्न चाहन्छौँ।
म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। शुभकामनाकै सवालमा तपाईँले भन्नुभयो यो परिवर्तनको ढोका खोलेर आएको छ 82 भन्नुभयो। यस्तै यस्तै अभिव्यक्ति राजा ज्ञानेन्द्रको पनि आयो शुभकामना सन्देशमा।
हजुर,
राजाको वक्तव्यलाई तपाईँले कसरी लिनुभएको छ?
यो राजाको वक्तव्यलाई बुझ्नको लागि म सबैको ध्यान केही अन्य राजाकै अभिव्यक्तिहरूतर्फ आकृष्ट गर्न चाहन्छु। 2063 सालको वैशाख 10 गते, जो 11 गतेको शाही सन्देशमा आएको छ, त्यसको सहमतिमा राजकीय सत्ता र सार्वभौमिक सत्ता नै सन्ता नेपाली जनता, त्यसको स्रोत नेपाली जनता हुन् भन्ने तथ्यलाई हृदयङ्गम गर्दै 59 सालमा विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरेको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो। र त्यो भनेकै के हो भने अब भनौँ न 62 सालको 12 बुँदेमा पनि त्यहाँ संलग्नहरूले निरङ्कुश तन्त्रको अन्त्य र पूर्ण लोकतन्त्रको प्राप्ति भन्ने कुरा अगाडि सारेका थिए। र यो 63 साल वैशाख 10 गतेको जुन त्रिपक्षीय सहमति, सात दलका प्रमुख दलहरू, राजा ज्ञानेन्द्र शाह र माओवादीको जुन सहमति छ, त्यसले पनि राजकीय सत्ता र सार्वजनिक सत्ता जनतामै रहन्छ भन्ने कुराले त्यो पूर्ण प्रजातन्त्रलाई उद्घाटित गर्छ, होइन? राजकीय सत्ता पनि जनताकै, जनप्रतिनिधिकै हुने, सार्वजनिक सत्ता पनि उनीहरूले नै उपभोग गर्ने, उनीहरूले नै स्रोत हुने, अन्तर्वस्तु भएको प्रजातन्त्र नै पूर्ण प्रजातन्त्र हो। यो गहिराईको आधारमा हेर्ने हो भने यति गहिराईको छ। र पूर्ण प्रजातन्त्रको अर्को भन्न यसको आयतनको हिसाबले भन्ने हो भने यसका अन्य आयाम पनि छन्, जस्तो कि 7 सालदेखि हामीले कति केही दशकसम्म खालि पश्चिमा भ्यालुको, पश्चिमा मूल्य मान्यताको प्रजातन्त्र, जस्तो नागरिक स्वतन्त्रता, मौलिक अधिकार र निर्वाचित जनप्रतिनिधिहरूको सरकार, यो मूल्यलाई हामीले पक्रेका थियौँ। र अहिलेसम्म आउँदा के देखिएको छ भने आयतनको हिसाबमा नेपाली प्रजातन्त्र जो अहिलेको पुँजीवादी प्रजातन्त्र हो, त्यसको अन्य पक्षहरू पनि छन्। अघि मैले भनेको पश्चिमा मूल्य मान्यता चाहिन्छ, यो यसलाई एक नम्बर मान्ने हो भने पनि यसको सँगसँगै राष्ट्रियताको संरक्षण यसको दोस्रो पक्ष हो, हाम्रो डेमोक्रेसीले त्यसलाई बोक्नुपर्छ। तेस्रो पक्ष भनेको हाम्रो बहुविविधता भएको मुलुक हो, यसमा भनौँ न सबै जातिहरूको संवैधानिक पहिचान र समानता समावेशीकरण प्लस यो छुवाछुत र बहिष्करणको अन्त्य, तेस्रो पक्ष हो। र चौथो पक्ष भनेको जनताको जीविका निरन्तर उन्नयन हुनुपर्छ। यो चाहिँ भन्न यसको विस्तारको आयतनको हिसाबले यी चारवटा पक्ष र गहिराईको हिसाबले राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता भएको मान्यता। यस्तो किसिमको प्रजातन्त्र जुन अहिले देशको आवश्यकता हो, यहाँदेखि हैन, जसमा वैशाख 63 सालको वैशाख 10 गतेको सहमतिले यो आयतन पक्षलाई, गहिराई पक्षलाई पनि स्वीकार गरेको छ र आयतन पक्ष त सार्वजनिक भएकै छ। त यो पछि 2 वर्ष अगाडिको दशैं ताक राजाबाट राजाको शुभकामना सन्देशमा चाहिँ राज संस्था पनि प्रजातन्त्र बेगर चल्दो रहेन रहेछ र देखिँदैछ कि सायद प्रजातन्त्र पनि राज संस्था बेगर फस्टाउन सक्दैन। यो वक्तव्य दोस्रो। तेस्रो वक्तव्य भनेको 2081 सालको पुस 27 गतेको सन्दर्भमा राजाको वक्तव्य, जसले साम्राज्यवादी विस्तारवादी शक्तिहरूसँग लडेर नेपालको जुन राष्ट्रिय एकीकरण भएको छ र जुन राष्ट्रिय एकीकरणका जुन मान्यताहरू छन् तिनीहरूमा प्रतिबद्ध रहने वचन त्यसमा आएको छ। यो त्यसपछिको अर्को महत्त्वपूर्ण विषय हो। तेस्रो भयो। चौथो भन्नाले फागुन 7 गतेको सन्दर्भमा राजाको वक्तव्यले कि देश हामी सुनको कमण्डलु थाप्दै भिक्षा माग्ने ठाउँमा गइरहेका छौँ। यति धेरै साधन स्रोत भएर पनि हाम्रो देशवासीको ठुलो सङ्ख्या बहिर्गमित भइरहेको छ, गरिबी महँगी बेरोजगारीका शिकार छौँ र देशको स्वतन्त्रता सार्वभौम सत्ता चुनौती अगाडि उभिएको छ। यसबाट देशलाई जोगाउनको निम्ति सबै एक ठाउँमा आउनुपर्छ र मेरो पनि त्यसमा योगदान सहभागिता रहनेछ र मैले विगतमा पनि त्याग गरेको र अब पनि के त्याग गर्ने हो त्यो आओस्, म त्यसको लागि तत्पर छु भन्ने फागुन 7 गतेको वक्तव्य र यो नव वर्ष 2082 को सन्दर्भमा आएको वक्तव्य चाहिँ जहिले पनि राज संस्थाले सङ्कट परेको बेलामा देशवासी त्यो सङ्कटबाट उन्मुक्तिको निम्ति देशवासीको साथ दिँदै आएको कुरा उल्लेख गरिएको छ र यसका अरू आयामहरू पनि यो वक्तव्यमा समेटिएका छन् र यी सबै मैले उल्लेख गरेका यी सबै विषयहरूलाई क्रमिक ढङ्गले एकीकृत ढङ्गले बुझ्ने हो भने यो एउटा सकारात्मक सन्देश हो।
तपाईँले यसो भन्दै गर्दा अब राजाले कस्तो खालको राजा, राजावादीहरूले कस्तो खालको राज संस्था राजा भन्ने कुरामा स्पष्ट पारेका छैनन्, उनीहरूको रोडम्याप के त भन्ने खालको जिज्ञासा योभन्दा अगाडि व्यापक रूपमा गरिएको थियो। अहिलेको राजाको यो वक्तव्यले राजाको रोडम्याप स्पष्ट गरेको छ?
अनि यो मैले अनि यी सबै कुरालाई अघि मैले उल्लेख गरेका सबै डकुमेन्ट र मन्तव्यहरूलाई ध्यान दिएर अहिले देशमा के को लागि राज संस्था चाहियो त्यसको अभियान गर्ने, हैन, राज संस्थाको आवश्यकता राजतन्त्रको होइन, राज संस्थाको आवश्यकताको जुन भनौँ पैरोकारी गर्ने, हैन, त्यसको एडभोकेसी गर्ने, त्यसको पक्षपोषण गर्नेहरूले यी अघि मैले उल्लेख गरेका ती कुराहरूको ती डकुमेन्ट र ती दस्तावेज र ती मन्तव्यहरूको आधारमा यसलाई प्रष्ट ढङ्गले जनता समक्ष व्याख्या गर्ने एउटा अवसर मिलेको छ, त्यो एउटा अवसर प्राप्त छ र यसलाई मलाई लाग्छ कि यिनको आधारमा राज संस्था चाहिँ आवश्यक छ देशको स्वतन्त्रता सार्वभौम सत्ता अखण्डता जोगाउनमा भनेर चाहिँ पक्षपोषण गर्नेहरूले त्यो यिनै डकुमेन्टको आधारमा त्यसलाई खुलस्त गर्ने एउटा भन्ने स्थिति बनेको म देख्दछु।
यसले त्यसो भए उत्साहित गर्यो होइन राज संस्था पक्षधरहरूलाई, अर्थात् नेपाली जनताहरूलाई तरङ्गित गरेको छ यो वक्तव्यले।
अनि यो वक्तव्यले के भने अब साँच्चै बुद्धि हुने हो भने राज संस्थाको पक्षमा वकालत गर्दै आएका शक्तिहरूलाई जनताका जिज्ञासाहरू सम्बोधन गर्ने पर्याप्त आधार मिलेको छ। मैले अघि भनेका जति डकुमेन्टको आधारमा कस्तो राज संस्था, यो राज संस्था के अब केही संसदवादी दलहरूले भनेको जस्तो होइन, जनताको मुख थुन्ने, जनतालाई जेल कोच्ने, विकासलाई रोक्ने र अराजक ढङ्गले काम गर्ने संस्था हो भनेर जुन व्याख्या केही संसदवादी दलका नेताहरूले गरिरहेका छन् र त्यस कुरालाई त्यस्तो निराधार व्याख्या गर्दै राज संस्था पक्षधरहरूको बदनामी गर्ने काम कोसिस गरिरहेका छन्, त्यस्तो होइन, यस्तो हो भनेर अब राजाकै भनाइहरूलाई समेत होइन उद्धरण गर्दै जनतालाई प्रष्ट पार्ने अवसर आधार राज संस्थाका पक्षधर अथवा अहिलेको अवस्थामा राज संस्था चाहिन्छ भन्नेहरूको निम्ति पर्याप्त खजाना मिलेको छ। अब यसलाई उनीहरूले कसरी सदुपयोग गर्ने हुन् त्यो हेर्न बाँकी छ।
7 गतेको राजाको वक्तव्यले 25 र 15 को अवस्था निम्ति आयो भन्ने कुरालाई मान्ने हो भने यो वक्तव्यले अब कस्तो अवस्थालाई निमन्त्रणा गर्छ तपाईँको विचारमा?
वास्तवमा तपाईँले जुन 25 र 15 को कुरा गर्नुभयो, 25 एउटा राजालाई देशभित्र राजधानीमा आउँदा स्वागत गरेको कुरा थियो, अत्यन्त शान्तिपूर्ण ढङ्गले भयो। यद्यपि त्यसमा पनि केही राजसंस्थावादीका उताउला कुराहरू नभएका होइनन् कि राजालाई खाटमा बोकेर नारायणहिटी छिराउने भन्ने पनि केही उताउला भनौँ न अपरिपक्व मान्छेहरूले राजसंस्था पक्षधर भित्रका कतिपय त्यस्ता मानिसहरूले त्यस्तो चर्चा नगरेका होइनन्। तर त्यस्तो अनुपयुक्त विचारलाई भनौँ न खुदै विस्थापित राजाले पनि समर्थन गरेको देखिएन, होइन, देखिनु पनि हुने थिएन, होइन। अब त्यो कुरा भयो। अब यो तपाईँले जुन भन्नुभयो 15 गतेको फागुन चैत 15 गतेको जुन तिनकुनेमा जुन घटना भयो, यो चाहिँ के भने अब राज संस्था पक्षधरहरूमा रहेका ती केही उताउला प्रवृत्तिहरू, केही गैर जिम्मेदार र अपरिपक्व प्रवृत्तिहरू त थिए नै, त्यस क्रममै उनीहरूमा अलिक आक्रामक ढङ्गका मानिसहरू पनि त्यसमा संलग्न नरहेका होइनन्। तर के भने तपाईँले भनेको कुरा यस अर्थमा चाहिँ त्यो 15लाई उल्लेख गर्नुपर्छ कि जुन ढङ्गले फागुन 25मा जनता उत्साहित भएर राज संस्थाको पक्षमा देखिए, त्यसले गर्दा यी संसदवादी दलहरूले विगतमा आफूले विश्वासघातपूर्वक राज संस्थालाई विस्थापित गरेको कुरालाई सम्झेर उनीहरू डराए र त्यो जनताको राज संस्थाप्रति देखिएको जुन समर्थनलाई सिद्ध्याउने उद्देश्य लिएर उनीहरूलाई एउटा डिजाइन बनाउने उनीहरूले मौका पाए। म यस अर्थमा चाहिँ म त्यो 15 चैतको कुरालाई म उल्लेख गर्छु। केही राज संस्था पक्षधरहरूमा केही अपरिपक्व प्रवृत्ति रहेको मैले उल्लेख गरेँ, त्यसलाई दुरुपयोग गर्दै उनीहरूले त्यो आन्दोलनलाई त्यो 15 चैतको त्यो जनप्रदर्शन र सभालाई मात्रै बिथोल्न होइन, जुन अभियानले चलिरहेको छ कि देशको राजनीतिमा अन्यायपूर्वक र विश्वासघातपूर्वक जुन राज संस्थालाई विस्थापित गर्ने काम गर्दै देशको स्वतन्त्र सार्वभौमिकता अखण्डता चाहिँ किस्ता किस्ता गर्दै विदेशीलाई बुझाउने काम सुरु भएको छ र देश यस्तै ढङ्गले अगाडि बढ्ने हो भने केही अगाडि केही पछाडि केही समयपछि देश नेपाल नामको एउटा संरचना भए पनि त्यो मुटु कलेजो विहीन दिमागविहीन एउटा खोक्रो चिज बन्नेछ भन्ने जुन खतरा पैदा भएको छ त्यो किसिमको एउटा स्थिति बन्यो र त्यसको विरोधमा जुन अभियान त्यसको रोकथामकै निम्ति देशभक्त जनताको सहयोगमा राज संस्था पनि जरुरी पर्छ भनेर जो मानिसले भनिरहेका छन्, त्यो उनीहरूको यो अभियानलाई समाप्त गर्नको लागि उनीहरूले ठुलो योजना बनाए, होइन। बनाए देखिन्छ कि त्यसमा जुन ढङ्गले अनुमति दिएको, त्यो सभा गर्ने अनुमति दिएको स्थलमा आयोजकहरूले मण्डप बनाएर सभा सुरु गर्न चाहिँ राष्ट्रिय गान बजिरहेकै बेलामा जुन ढङ्गले त्यसमा भनौँ न यो अश्रु ग्यासका गोलाहरू हानिए, जुन ढङ्गले चाहिँ अलिकति आक्रोशित मुद्रामा रहेका राष्ट्रवादीहरूको भिडलाई उचाल्ने, उराल्ने, भड्काउने काम गरे र भनौँ अब सयौँ राउन्ड बुलेटहरू, रबर बुलेटहरू, लाइभ बुलेटहरू र अश्रु ग्यासका गोलाहरू हजारौँको सङ्ख्यामा जुन वर्षाइयो र जुन किसिमले अर्ङ्यालको गोलामा ढुङ्गा हानेर बिच्क्याइए जस्तै होइन यो एउटा स्थिति सिर्जना गर्यो। यसको निम्ति होइन यस्तो गर्नुको निम्ति यी संसदवादी शासक दलहरू जो सत्ता पक्षमा र विपक्षमा दुइटैमा छन् उनीहरूले यसलाई नियोजित ढङ्गले त्यो दमनकाण्ड गरेको देखि। अब यो म यसै भनिरहेको छैन, हेर्नुहोस्, यदि त्यस्तो होइन भने यस्तो त धेरै पर्यवेक्षकलाई लागेको छ, मलाई पनि लागेको छ कि कमजोरीहरू आयोजकमा पनि नरहेका होइनन्, ती कमजोरीको दुरुपयोग गर्दै सत्ताधारीले नै त्यो काण्ड रचे भन्ने आशंका म लगायत धेरैलाई परेको छ। यदि यो होइन भने जो यी सत्ताधारीहरू किन होइन एउटा उच्च स्तरीय नागरिक न्यायिक आयोग बनाएर त्यो घटनाको किन जाँच गर्दैन, त्यसमा को को दोषी हुन् र वास्तवमा हत्या, आतङ्क, आगजनीमा संलग्न हुने दोषीहरूलाई कानुनन कारवाही गर्ने कामलाई अगाडि बढाउनको लागि सबभन्दा पहिलो काम त त्यस्तो आयोग बनाउनु हो, जो चाहिँ सरकारी कर्मचारीको आयोग होइन, उच्च स्तरीय न्यायिक सार्वजनिक नागरिक आयोग बनाएर त्यसको छानबिन गर्न यो सरकारले नचाहेबाटै के बुझिन्छ भने यो सरकार नै दोषी छ। मूल दोषी यो सरकार नै हो, जसले त्यो जनमतलाई अब देश राष्ट्रको संरक्षणको निम्ति देशभक्त जनताको सहयोगमा राजाले पनि साथ दिने हुन् कि, राजाले साथ दिने स्थिति आउने हो कि भन्ने कुरालाई नै समाप्त गर्नको निम्ति चैत 15 गतेको त्यो दमनकाण्ड मचाइएको देखिन्छ। होइन भने म चुनौती दिन्छु, यो सरकारले, यो काङ्ग्रेस एमालेको जुन गठबन्धन सरकारले, त्यसको प्रधानमन्त्री केपी ओलीले उच्च स्तरीय नागरिक छानबिन आयोग बनाएर देखाउन् र यसको छानबिन गरेपछि मात्रै उनले कोही पनि मान्छेमाथि मुद्दा चलाउने अधिकार आधार रहन्छ। अब त्यसो नगरिकन उनीहरूकै आरोपमा, उनीहरूकै कथ्यमा, होइन, उनीहरूकै दोषारोपणमा आधारित भएर 70-75 जना मान्छेलाई समाउने र उनीहरूमाथि मुद्दा लगाउने जुन काम छ, यो वास्तवमा उनीहरूको चाहिँ गलत काम हो, होइन। त्यही कारण होइन भन्ने कुरा उनीहरूले यो अघि मैले भनेको आयोग बनाएर देखाउन्,
सीपीजी, यो अनिवार्य छ, यो छानबिन हुनुपर्छ। यसको जवाफ मानिसहरूले सरकारसँग मागिराखेका छन्। तपाईँले पनि खबरदारी गर्नुभयो, हाम्रो पनि यो निरन्तर यो विषयमा खबरदारी छ। त्यहाँको सच्चाइ के हो, छानबिन हुनुपर्छ भन्ने आवाज अहिले मानवाधिकार कर्मीहरूले पनि उठाएका छन्। यो एउटा छँदैछ छानबिन हुनुपर्ने विषय। यो राजाको वक्तव्यलाई राजाको इच्छा हो, राजाको इच्छा व्यक्त भयो भन्ने कुरा माने पनि या राजाले रोडम्याप स्पष्ट गर्नुभयो भन्ने कुरा माने पनि संवैधानिक राजा र प्रजातन्त्रको जुन 47 वरिपरिको आशयबाट वक्तव्य आयो, त्यहाँ पुर्याइदिने कसले? त्यो पुर्याइदिने बाटो राजाले स्पष्ट भनेको छ विज्ञप्तिमा, वक्तव्यमा?
होइन। तपाईँ त्यसमा छ एउटा कुरा के म भन्छु भने होइन,
त्यो कसरी जाने होला? त्यो राजाको जुन इच्छा या रोडम्याप भने पनि, जे भने पनि, नयाँ वर्षको शुभकामना दिँदा उहाँले जे भन्नुभयो होला, उहाँले राख्नुभयो आफ्ना कुरा, तर त्यो पुग्ने बाटो के हो?
अनि एउटा त्यो बाटोमा पनि मैले चर्चा गरौँला। पहिलो कुरा त के भने, यस्तो मैले अघि नै भने, यो नववर्ष 2082 को सन्दर्भमा पूर्व सन्ध्यामा आएको जुन वक्तव्य छ, राजाको वक्तव्य छ, त्यसलाई अघि मैले भने जस्तो 63 साल वैशाख 10 गतेको त्रिपक्षीय राजासहितको त्रिपक्षीय सहमति, त्यसपछि दसैँको शुभकामना 3 वर्ष अगाडिको, त्यसपछि 82को पुस 27 गतेको सन्दर्भको वक्तव्य, 81को पुस 27को सन्दर्भको वक्तव्य, 81को फागुन 7को सन्दर्भमा आएको वक्तव्य र यो 81को 82को नववर्षको सन्दर्भमा आएका वक्तव्यलाई यसलाई जोडेर हेर्नुपर्छ, यसलाई अलग अलग गरेर होइन। यसले भनौँ न, अब देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता जोगाउन देशभक्तहरू उठ्छन् भने देशभक्तहरूलाई को साथमा राजाले पनि उत्रिनुपर्छ, राजाको पनि सहयोग हुनुपर्छ भनेर राज संस्थाको पक्षधरहरूलाई यी कुराको सन्दर्भमा कस्तो राजा, अबको राजा कस्तो राजा भनेर व्याख्या गर्ने पर्याप्त आधारहरू छन्। राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जी जनता नै हो भन्ने र त्यो राज संस्था, त्यही राज संस्था र के अरे राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता नै भएको गुदी, जनता नै भएको गुदीको डेमोक्रेसी, जसलाई सात दलहरूले पनि होइन, अथवा 62 सालको दिल्ली सम्झौतामा पनि निरङ्कुश तन्त्रको उन्मूलन र पूर्ण प्रजातन्त्रको स्थापना भनेर माग्नेहरूको पनि जुन सन्दर्भ त्यहाँ उल्लेखित छ, त्यो जोडिएको छ। त्यो र अनि पछिका मन्तव्यलाई जोडेर हेर्ने हो भने एउटा यस्तो राज संस्था तपाईँले देख्नुहुन्छ जुन राष्ट्र संस्था राजकीय सत्ताको अधिकारी होइन, अब त्यो संविधान मुताबिक सार्वभौमिक सत्ताको एउटा अङ्ग हो र राज संस्था यस्तो राज संस्था जो राष्ट्रिय एकताको प्रतीक बनोस्, यस्तो राज संस्था जो दलहरूले, दल प्रतिनिधिहरूले नै बनाएको संविधानको परिपालनकर्ता बनोस्, हैन, यस्तो राज संस्था जो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता जसलाई दल नेताहरूले भनौँ न यसलाई खण्ड खण्ड गर्दै, किस्ता किस्ता गर्दै विदेशीलाई बुझाइरहेका छन्, यो प्रक्रियालाई रोकोस् र ती खण्डहरूलाई त्यो खण्डित अवस्थालाई उपचार गरोस्। यस्तो किसिमको राज संस्थाको परिकल्पना हो जसमा बहुदलीय प्रजातन्त्र रहन्छ, होइन। बहुदलीय प्रजातन्त्र मैले अघि भने, यो अघि यस्तो राजकीय सत्ता र सार्वजनिक सत्ताको गुदी भएको बहुदलीय प्रजातन्त्र मात्रै होइन, यसको आयतनमा पनि यो पश्चिमा मूल्य मान्यता, त्यसमा थप राष्ट्रिय नेपालको राष्ट्रियताको संरक्षण, थप यसमा बहुविविधताको स्वीकृति र संविधानद्वारा सबै जातिहरूको पहिचान र छुवाछुत र बहिष्करणको, जातपातीय बहिष्करणको उन्मूलन सहितको यी चार र त्यो साथसाथै त्यस चौथोमा जनजीविकाको उन्नयन, यी सबै कुरा भएको डेमोक्रेसी आयतनमा पश्चिमा मान्यता अघि मैले भने, अब जातीय संविधानद्वारा जातीय पहिचान, समानता समावेशीकरण र जातपातीय बहिष्करण र छुवाछुतको अन्त्य र लास्टमा जनजीविकाको उन्नयन, यी सम्मिलित आयतनमा सम्मिलित र गुदीमा अघि उल्लेख गरेको राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता भएको डेमोक्रेसी नै अहिलेको डेमोक्रेसी हो। र त्यो सहितको राज संस्था भनेर भन्ने चाहिँ आधार, होइन। अब यो राज संस्थाको अभियानकर्ता राष्ट्रवादीहरूलाई मिलेको छ, उनीहरूले यी सबै कुराहरूलाई वास्तविक रूपमा जीवन्त ढङ्गले जोड्दै अबको राज संस्थाको एउटा चित्र अगाडि सार्न सक्छन्, जो राजकीय सत्ता जो राष्ट्रिय एकताको प्रतीक हुनसक्छ, संविधानको परिपालक हुनसक्छ, जो राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षक हुनसक्छ। यस्तो किसिमको राज संस्था भनेर भन्ने ठाउँ उनीहरूले पाएका छन्। अब उनीहरूको ब्रह्मले यसलाई देख्ने हो कि होइन, म अझै मेरोमा प्रश्न छ। र उनीहरूले यो कुराहरूलाई देखेर अहिले राजाका मन्तव्यहरूले उतारेको राज संस्थाको चित्रलाई उनीहरूले खिचेर जनतामा प्रस्तुत गर्ने हुन् होइनन् भन्ने प्रश्न छ। त्यस्तो किसिमको राज संस्था सहितको पूर्ण प्रजातन्त्र अहिलेको आवश्यकता हो भन्ने कुरालाई राजाका ती विभिन्न बेलाका मन्तव्य र 63 सालको त्यो दस्तावेजले प्रश्न पार्दछ।
सीपीजी, तपाईँले यसो भन्दै गर्दा नि अझै मूर्त ढङ्गले भनिदिनुहोस्। यो अलि तपाईँले भन्नुभयो, व्याख्या गर्नुभयो, त्यसलाई कसरी प्रस्तुत गर्छन् त्यसमा भर पर्छ भन्ने कुरा त तपाईँले भन्नुभयो, तर सर्वसाधारण मानिसहरूले बुझ्ने गरी भनिदिनुहोस् त्यहाँ पुग्ने बाटो के हो?
हो, त्यहाँ पुग्ने बाटो भनेको तपाईँले ठिकै भन्नुभयो।
तपाईँले अघि भन्नुभयो, तपाईँले व्याख्या त गर्नुभएको छ, तर पुग्ने बाटो मूर्त ढङ्गले भनिदिनुहोस् न के हो त राजा ज्ञानेन्द्रको इच्छा, यो आकाङ्क्षा जुन देखा पर्यो वक्तव्यमा, जुन रोडम्याप छ उनीसँग, त्यो गन्तव्यसम्म पुग्ने अर्थात् संवैधानिक राज संस्था स्थापना हुने बाटो चाहिँ के हो त अहिलेको सन्दर्भमा?
होइन, बाटो भनेको के हो भने होइन, अब राजसंस्था पक्षधरहरूले पनि के भन्दैछन् भने हामीले राजतन्त्र खोजेको होइन, तन्त्र खोजेको होइन, संस्था खोजेको, जसले अघि मैले भनेका तिनवटा कुराहरू उहाँहरूको भनाइलाई चाहिँ भनौँ न यो आवश्यकतासँग जोडेर भन्ने हो भने तिनवटा कुराहरू राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षकको रूपमा राज संस्थाको चित्र देखिन्छ, होइन। यो कुरालाई बुझेर अब यसलाई उनीहरूले खास गरिकन राज संस्था पक्षधरहरूले कसरी यसलाई बुझ्छन्, किन त्यसको एउटा ठुलो अर्थ रहन्छ।
दलहरूले कसरी लिन्छन् त भन्ने कुरा आयो।
राजालाई उनीहरूले यसो भन्दा राजा एउटा अभिभावक संस्था भनेर भन्छन्। अघि मैले तिनवटा कुरा सहितको अभिभावक संस्था भन्ने बुझ्दछु त्यो उनीहरूको भनेको। अभिभावक संस्था हो भने कुनै दल विशेषको निकट, दल विशेषको टाढा हुने कुरा होइन, सबैको साझा हुने हुनाले राजाले अघि मैले उल्लेख गरेका मन्तव्यहरूमा र अहिलेको 82को नववर्षको सन्दर्भमा व्यक्त गरेको, सार्वजनिक गरेको मन्तव्यमा जे जति कुराहरू छन् ती यथेष्ट छन्, होइन। ती कुराको व्याख्या, होइन, त्यसको विस्तृत व्याख्या सहितको, होइन, मापदण्ड, होइन, को एजेन्डा यी अभियानकर्ताहरूले ल्याउन जरुरी छ। पहिलो कुरो कस्तो प्रजातन्त्र
त्यसको मतलब के आन्दोलनबाटै यो आउँछ भन्ने हो कि दलहरूमा समझदारी हुन्छ भन्ने कुरा हो?
अनि यसो अनि एउटा यो जुन यो अहिले भनौँ न संसदवादी दलहरूले राज संस्था अब हुने राज संस्था अथवा अभियानकर्ताहरूले मागिरहेको राज संस्थाको बिल्कुल गलत चित्रण गरिरहेका छन्, होइन। मानौँ राज संस्थाले नै सबै कुराको समस्या समाधान गर्छ र त्यो भनेको मुख थुन्ने, जेल ठोक्ने, विकास रोक्ने, एकदम अराजक राज संस्थाको रूपमा जुन चर्चा गरिरहेका छन्, जो राजाका अघिका मन्तव्यहरूले खण्डन गर्छ, त्यो होइन भन्छ। तर राजा एउटा भनौँ न निश्चित उद्देश्यहरूलाई सेवा गर्ने, मैले भने निश्चित उद्देश्य मैले बताइसकेँ, त्यसलाई सेवा गर्ने एउटा अभिभावकीय संस्था भएकोले राजाले त्यो टोल टोलमा गएर ती विषयमा भाषण गर्दै हिँड्ने होइन। त्यो जे राज संस्थाको आवश्यकता बुझ्ने, जो आफूलाई राष्ट्रवादी भन्ने, राजावादी भन्ने जुन पार्टी, समूह र संस्थाहरू छन्, उनीहरूले त्यसको सही व्याख्यालाई अगाडि सार्नु पर्यो। त्यसको भनौँ पुरा न्यारेटिभ, त्यसको टोटल पूर्ण विवरणसहित उनीहरूले आउनु पर्यो, यस्तो राज संस्था हो र यो कुरा चाहिँ राजाका ती मन्तव्यहरूले पुष्टि गर्छ भन्ने देखाउँदै उनीहरूले अगाडि सार्नु पर्यो। त्यो पहिलो कुरा हो। र त्यसपछि त्यो यस्तो डेमोक्रेसी मैले भने आयतन गहिराइमा यस्तो, आयतनमा यस्तो डेमोक्रेसी, दुई यस्तो राज संस्था, मैले यो तिनवटा कुरा गर्ने। चौथो भनेपछि सिस्टम कस्तो, अहिले 7 सालदेखि सुरु भएको जुन भनौँ न वेस्ट मिनिस्टर प्रणाली छ, जनताले एमपी प्रतिनिधि सभा सदस्य चुन्ने र उनीहरूको बहुमतले सरकार, राजा सरकार चुन्ने, प्रधानमन्त्री चुन्ने छ। यस्तो नभएर अहिले जुन चर्चा उनीहरूबाट पनि भइरहेको छ, अकाल झुकाल भइरहेको म पनि सुन्छु कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन भनेर भनिरहेका छन्, अरू पनि कतिपय कुरा थपिरहेका छन् र राष्ट्रवादी राष्ट्र प्रमुख उनीहरूले राजालाई त्यो ठाउँमा राखेर यस्तो कुरा अगाडि ल्याइरहेका छन्। त्यस कारण यो पनि एउटा पुँजीवादी प्रजातन्त्र नै हो, तर पुँजीवादी प्रजातन्त्रको शासकीय स्वरूप भिन्न भएको होइन। पुरानो 7 सालदेखि आएको संसदीय वेस्टमिनिस्टर शासकीय स्वरूप 7 सालमा आयो, 17 सालमा एउटा विकृति विसङ्गतिमा फसेर त्यो राजाको कदमबाट त्यो शेष भयो। 46 सालमा संयुक्त आन्दोलनबाट आयो, तर दलहरूकै खास गरी आन्दोलनकर्मी काङ्ग्रेस एमालेकै विकृति विसङ्गतिहरूलाई लिएर माओवादीले 52 सालको वैशाख जेठ 52 सालको फागुनदेखि सुरु गरेको त्यस जनगणतन्त्र ल्याउने उग्र वामपन्थी लक्ष्यको साथमा जुन सशस्त्र सङ्घर्ष भयो त्यसले त्यसलाई सिद्ध्याइदियो। त्यसपछि अब यो 63 सालको त्यो सहमति आयो र अब त्यसपछि 63 सालको परिवर्तन पश्चात होइन संविधान सभाले पनि त्यही वेस्टमिनिस्टर प्रणालीमा केही सुधार गरेर ल्यायो, त्यो पनि अहिले असफल साबित भइसक्यो। धनतन्त्र, शक्तितन्त्र, सत्तातन्त्रमा परिणत भइसकेको छ, त्यो खोक्रो भइसकेको छ। त्यही कारण यो नयाँ जुन प्रणाली छ यो प्रणालीको पूर्ण व्याख्यासहित आउनु पर्यो होइन। त यसरी यस्तो डेमोक्रेसी अघि मैले उल्लेख गरिसकेँ, यस्तो राज संस्था मैले उल्लेख गरिसकेँ, यस्तो प्रणाली, यस्तो शासकीय स्वरूप म अहिले भनिरहेको छु होइन। र यसो गर्दा अहिलेको यो दुरावस्थालाई बदल्ने होइन, आर्थिक दुरावस्थालाई बदलेर देशमा सुख शान्ति र समृद्धि ल्याउने यस्तो कार्यक्रम होइन, जो भोलि निर्वाचित दलहरूले नै त्यसलाई कार्यान्वयन गर्ने हुन् होइन, त्यो राजाले कार्यान्वयन गर्ने होइन, निर्वाचित दलले नै कार्यान्वयन गर्ने हुन्। अहिले यो राजाको यो 82 सालको नववर्षको पूर्व सन्ध्यामा राजाबाट जुन मन्तव्य आयो त्यसमा त्यो कार्यक्रमका केही सूचकहरू होइन अगाडि आइसकेका छन्। त्यसको इलाबोरेटेड रूप, त्यसको विस्तृत रूप ल्याउने काम अभियन्ताहरूको हो होइन। त यी सबै कुराहरूमा कस्तो प्रजातन्त्र, कस्तो राज संस्था अबको, कस्तो व्यवस्था अबको र कस्तो कार्यक्रम अबको, जो देशमा गरिबी, महँगी, बेरोजगारी, विदेश पलायनको यस्तो अवस्था छ, देश आर्थिक रूपले चाहिँ अधोगतिमा प्रवेश गरिरहेको छ होइन, हरेक भनौँ आन्तरिक सूचकहरू सबै नराम्रा छन्, बाह्य सूचकहरू राम्रो भए पनि त्यसको सदुपयोग भइरहेको छैन। त्यही कारण त्यो कार्यक्रम पनि ल्याउने काम चाहिँ राज संस्थाको पक्षमा अभियान चलाउने जो आफूलाई राष्ट्रवादी पार्टीमा सङ्गठित गरेका छन्, राप्रपा अथवा राप्रपा नेपाल अथवा अरू समुदायहरू, अरू अभियानकर्ताहरूका समूह, उनीहरूको तर्फबाट यो कुरा आउनु पर्यो, जसमा राजाका मन्तव्यहरू, भावनाहरूको भनौँ विस्तृतीकरण होइन, त्यसको कङ्क्रिटाइजेसन, त्यसलाई चाहिँ ठोस मूर्तिकरण, विस्तृतीकरण, मूर्तिकरण सहित ल्याउने काम भनेको राजाको होइन, यो ल्याउने भनेको अभियन्ताहरूको होइन। उनीहरूले यो कार्यक्रम ल्याउनु पर्यो, पहिलो यो जरुरी छ। म यो देखिरहेको छु कि उनीहरूबाट यस्तो आइरहेका छैनन्। अब भनौँ कतिपय कुराहरू आइरहेका छन्, जस्तो अब यसमा धर्मनिरपेक्षता गयो, अब धर्मको केही स्थान रहने हो अबको राज्यमा। हामीले त भनिरहेका छौँ कि धर्मनिरपेक्षतालाई खारेज गरौँ, किनभने यो भनेको निश्चित हाम्रा स्वदेशी धर्मलाई खारेज गरेर तिनमा धर्मान्तरण गरेर देशलाई भनौँ न विदेशी धर्मान्तरण गरिने एउटा जुन प्रवृत्ति बढिरहेको छ, यसलाई रोक्नको निम्ति चाहिँ धर्मनिरपेक्षतालाई धर्मान्तरणको रूपमा जुन लिइएको छ यसलाई सिद्ध्याउनको लागि नरहे बाँस नबाजे बाँसुरी भने जस्तै धर्मनिरपेक्षतालाई नै संविधानबाट खारेज गरिनुपर्छ। नेपाल एउटा पूर्वीय सभ्यता र सनातनी संस्कृतिको मुलुक हो, तिनको प्रवर्धन गरिनुपर्छ र यहाँ भ्रम भएर प्रलोभनका आधारमा गरिने जुन धर्मान्तरण छ त्यसलाई निरुत्साहित गरिनुपर्छ र लास्टमा देशलाई धर्ममैत्री समाज बनाउनुपर्छ, राज्य बनाउनुपर्छ, जहाँ नेपालका पहिले त नेपालका सबै भनौँ न घरेलु धर्महरू, स्वदेशी धर्म, किराँत धर्म, हिन्दू धर्म, बुद्ध धर्म, पछिल्लो बेलामा आएको मुस्लिम धर्म, रत्नमल्लको पालादेखि आएका अरू त्यससँग सम्बन्धित सम्प्रदायहरू, तिनीहरू मैत्री र अन्य आयातित धर्म पनि आउँछन् भने उनीहरूप्रति पनि दुश्मनी नगर्ने यस्तो धर्म मैत्री समाज बन्नुपर्छ।
समग्रमा नि सीपीजी
यस्तो अहिलेको आवश्यकता हो, होइन? अब अहिले यहाँ चाहिँ विभिन्न ढङ्गले बाह्य शक्तिहरूले जसले धर्मनिरपेक्षतालाई नेपालको संविधानमा आरोपित गर्ने, लाद्ने जुन काम गरे, उनीहरूले यहाँका एउटा एक किसिमको विभिन्न सङ्ख्यालघु धर्मावलम्बीहरूको बिचमा एक किसिमको भनौँ पूर्वाग्रह भर्नको निम्ति जुन उनीहरूले धेरै प्रयत्न गरेका छन्, उनीहरूले जुन भ्रम फैलाएका छन्, यहाँ स्रोत साधन खर्च गरेका छन्, जो डोनाल्ड ट्रम्पले पनि भने, अरू अरू मुलुकबाट पनि देखेका छौँ। एउटा मुलुकको राजदूतले त धर्मनिरपेक्षतै राखिनुपर्छ भनेर यहाँ भाषण दिए बापत उनलाई आफ्नो मुलुकले फिर्ता पनि पठाएको घटना पनि छन्। अनि यस्ता जुन घटना छन्, यस्तो अवस्थामा हामीले हाम्रो निम्ति आवश्यकता भनेको अब धर्म निरपेक्षता हटाउँदै अघि भनेका कुराहरू गर्दै धर्ममैत्री राज्य अहिलेको आवश्यकता हो।
ठिक हो, तपाईँले यो भन्दै गर्दा नि सीपीजी यो व्याख्या गर्दा अलिकति लामो हुने भयो।
यस्ता यी सबै कुराहरूलाई होइन, मैले टुङ्ग्याएँ, यस्तो यी सबै विषय डिल गरेको होइन, कस्तो राजा, कस्तो प्रजातन्त्र, धर्मको भूमिका के अघि मैले भनिसकेँ। सङ्घीयताको कुरा सन्दर्भमा अब सङ्घीयतामा यो हामी जस्तो सानो मुलुकमा सङ्घीयता नै नभए पनि यो चाहिँ अधिकार निक्षेपीकरण गर्ने स्थानीय तहलाई गरेर पनि हुने हो। तर एकचोटि आइसकेको हुनाले त्यसप्रति एउटा लगाव र भएको हुनाले नेपालमा यो जरुरी नै नभएको यो बाँदरको पुच्छर लौरो न हतियार जस्तो यो प्रदेश संरचनालाई हटाएर सङ्घीय प्रदेश, सङ्घीय सरकार र बरु जिल्लालाई घटाएर भए पनि जिल्लाको कार्यकारिणी भएको जिल्ला र पालिकाहरूलाई सानो बनाएर भए पनि यस्तो किसिमको भनौँ न, यस्तो किसिमको सङ्घीयता होइन, यस्तो किसिमको
अनि ठिक छ, मोडालिटी तपाईँले बताइराख्नु भएको छ, तपाईँले भनेको कुरा स्पष्ट रूपमा बुझियो कि राजाले एक खालको खाका दिए, नक्सा पास भयो, अब खन्न बाँकी छ, बाटो खन्न बाँकी छ, त्यो अभियन्ताहरू र राजावादीहरूको मुख्य जिम्मेवारी हो भन्ने समग्रमा तपाईँको यो कुरा आयो भन्ने लाग्यो मलाई।
हो।
यो
अनि यी सबै भएको सबभन्दा पहिले त अभियन्ताहरूले कार्यक्रम ल्याउनु पर्यो। मैले भने राजाका यी अभिव्यक्ति अघि मैले उल्लेख गरेका सबै डकुमेन्ट र मन्तव्यहरूलाई मध्यनजरमा राखेर मैले भनेको कस्तो प्रजातन्त्र, कस्तो राज संस्था, कस्तो व्यवस्था, प्रजातान्त्रिक, कस्तो प्रजातान्त्रिक व्यवस्था र कस्तो यो हाम्रो आर्थिक परिवर्तनको होइन, समाजको उन्नयनको चाहिँ कस्तो आर्थिक सामाजिक कार्यक्रम, यी कुराहरू चाहिँ ठोस रूपमा, विस्तृत रूपमा र ठोस रूपमा मूर्तिकरण गरेर ल्याउने कुरा राज संस्थाका अभियन्ताहरूको हो होइन। उनीहरूले ल्याउन् होइन, यो ल्याउन् र यसलाई ल्याएर उनीहरूले व्यापक जनतामा यो लानु पर्यो होइन।
ठिक छ, यो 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 यो
उनीहरूले जुन ढङ्गले यो बाह्य शक्तिहरूको पैसा खाएर, बाह्य शक्तिहरूको निर्देशनमा चलेर, बाह्य शक्तिलाई खुसी पारेर सत्तामा पुग्नको निम्ति र बाह्य शक्तिकै आडमा सत्तामा टिकिरहनको निम्ति यी संसदवादी दलहरू, मैले नाम फेरि एकचोटि चाहिँ उल्लेखै गर्ने भने काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एस र उनका सहयोगी साना दलहरू होइन, यिनीहरूले जुन ढङ्गले चाहिँ गलत प्रचार गरिरहेका छन् तिनीहरूलाई चिर्नको निम्ति र वास्तवमा अघि मैले भनेका ती सबै कुराहरूको विस्तृत रूपलाई ठोस मूर्त रूपलाई जनतामा यी अभियन्ताकर्ताहरूले, अभियानकर्ताहरूले लानु पर्यो होइन, सबै ठाउँमा यसलाई लानु पर्यो, त्यस जनताको बिचमा यस्तो हो भनेर बताउनु पर्यो र जनतामा रहेका संशयहरू कस्तो, अघि भनेका ती चारवटा कुरामा जनताको जुन जिज्ञासा छ, जुन संशय छ, त्यसलाई दूर गर्नु पर्यो। त्यो स्थितिमा नै अब न यो विदेश परस्त लम्पसारवादी संसदवादी दलहरूले जुन देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई किस्ता किस्ता गरेर बिक्री गर्दै देशको अस्तित्वलाई नै होइन भिरको टुप्पोमा पुर्याएका छन्, यिनीहरूबाट देशलाई मुक्त गर्नको निम्ति जनता जनसाधारण सडकमा आउनेछन्। यो काम गरेर नै जनताको मत र जनताको चाहिँ शक्ति प्रदर्शन र जनताको दबावले मात्रै यो यिनीहरूले बनाएको संविधानमा भएका गलत कुराहरू यी संसदवादी दलले बोकेका यी गलत कुराहरूलाई बढाउन सकिन्छ। यस्तो काम नगरिकन यो गफको भरमा मात्रै, राजाले भनेको मन्तव्य दिएको भरमा मात्रै परिवर्तन हुँदैन। त्यसका जसले चाहिँ देशको स्वतन्त्रता सार्वभौम सत्ता, मैले फेरि दोहोऱ्याएँ, मैले दोहोऱ्याएको कुराको अर्थ बुझ्नु होला, देशको स्वतन्त्रता सार्वभौम सत्ता र अखण्डतालाई जोगाउनको निम्ति देशभक्त जनतालाई साथ दिनको निम्ति उनीहरूको सहयोगमा राज संस्थाको आवश्यकतालाई जुन भन्न जुन त्यसलाई जसको चाहिँ एडभोकेट गर्दै त्यसको पैरवी गर्दै आइरहेका शक्तिहरूले यी काम गर्नु जरुरी छ र जनताका संशयहरूलाई जिज्ञासाहरूलाई हटाएर जनतालाई एउटा सही मार्गचित्रमा अगाडि बढाइयो भने हजारौँ होइन लाखौँ लाख जनताले परिवर्तन गर्नु निम्ति साथ दिनेछन् र यो काम गर्नु अभियन्ताहरूको पहिलो कर्तव्य हो भन्ने म ठान्दछु।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।